हेलो एभ्रिवान, नमस्ते। तपाईहरु सम्पूर्णलाई स्वागत छ नुनसान राई युट्युब च्यानलमा। अनि तपाईहरुले त यहाँ देखिराख्नु भएको होला ड्रागन फ्रुट फुलेको। अनि म चाहिँ आज बिहानै कौसीमा पसिसकेको छु मेरो ड्रागन फ्रुटको भिडियो बनाउनुलाई है, किनकि यहाँ मजाले फुलिराखेको छ है, मौरीहरू पनि पुरा आइराखेको छ। योभन्दा अघिल्लो वर्षको पनि मैले ड्रागन फ्रुटको भिडियोहरू बनाएको छु है साथीहरू। अनि त्यो ड्रागन फ्रुटको भिडियो चाहिँ तपाईहरु पनि हेर्नु चाहनुहुन्छ भने चाहिँ आई बटनमा यहाँ राखिदिन्छु, क्लिक गरेर हेर्नु सक्नुहुन्छ है। अनि तपाईहरुलाई चाहिँ अब चाहिँ म मेरो ड्रागन फ्रुट कतिको फुलेको छ त भनेर म देखाउँछु त तपाईहरुलाई साथीहरू, हेर्नुहोस् है त। हेलो साथीहरू, ल मेरो ड्रागन फ्रुट हेर्नुहोस् है त। यहाँ पल्लो छेउदेखि देखाउन चाहे तपाईहरुलाई है। ओ भाइ मजाले फुलिराखेको छ त्यो पल्लो छेउको बोटमा है। मेरो यहाँ पनि यो अर्को बोटमा नि मजाले फुलिरहेको छ। यो ड्रागन फ्रुट फुलेकोमा चाहिँ यहाँ मौरीहरू आइराखेको देख्नुभएको होला है। ड्रागन फ्रुट फुलेपछि चाहिँ यो मौरीहरू आउँछ यो ड्रागन फ्रुट फुलेकोमा बस्नको लागि, रस लिनको लागि होला, अब उनीहरूलाई पनि चाहियो होइन। अनि उहाँदेखि मेरो मजाले फुलिरहेको छ ड्रागन फ्रुट। यो कोही कोही चाहिँ यहाँ हेर्नु न, पहेँलो भएर मेरो झरी पनि राखेको छ यहाँ, उहाँ भयो है। ऊ तल पनि, ऊ तल्लो अर्को साइडमा पनि त्यहाँ झरिराखेको छ, थुप्रो झरिसक्यो, अझै पनि यत्रो ठुल्ठुलो भएर पनि झर्दैछ है। अनि मेरो ड्रागन फ्रुट चाहिँ अहिले कति यहाँ चाहिँ 5 बोट छ है साथीहरू। उहाँ 1 2 3 यहाँ 4 अनि पल्लो छेउमा 1 गरेर 5 बोट छ है। मेरो पहिला पनि हेरिराख्नु भएको साथीहरूलाई त थाहा छ, मैले पोहोर पनि भिडियोहरू बनाएको थिएँ यो ड्रागन फ्रुटको है। अनि यहाँ पनि यस्तो फुल्दैछ। अनि यो चाहिँ यहाँ ओइलिराखेको देख्नुभएको छ नि साथी, यो चाहिँ हिजो फुलेको है, हिजो फुलेको। अनि यहाँ ओइलिहाल्छ यो चाहिँ एक दिनमै। यहाँ मौरीहरू पुरा आएर बसिरहेको छ यी। अझै यो अहिले फुलिरहेछ, अब अझै आउँछ यी। आमामामा मौरीहरू त कस्तो आउँछ भने, ओ माथि टुप्पी टुप्पीमा पनि फुलिरहेको छ है, झन्डै लड्यो। ओ माथि टुप्पी टुप्पीमा पनि फुलेको छ, त्यो ओइलेकोहरू चाहिँ हिजो फुलेको है। अनि यो चाहिँ एकै दिनमा ओइलिहाल्छ। अब यो पनि भरे, अब अहिले म चाहिँ बिहानै आएको, यहाँ घाम लाग्यो भने चाहिँ फेरि यो ओइलिहाल्छ भनेर बिहानै भिडियो लिइहालेकै मैले चाहिँ। अनि यहाँ यी अर्को लटको पनि मेरो चाहिँ लाग्दैछ है, अस्ति पनि भनेको थिएँ अलिअलि भर्खर आउँदैछ भनेर, अहिले चाहिँ निकै आइसकिसक्यो। यहाँ पनि यी कति यसमा नि 5वटा लागिराखेको रहेछ, अब कतिवटा रहन्छ है। यहाँ पनि थुप्रो लागेको रहेछ हौ साथीहरू, मेरो कतिवटा 5वटा 6 7वटा लागेको रहेछ। यसमा चाहिँ 7वटाको फुल चाहिँ अब बसिरहेछ, अब कतिवटा रहन्छ लास्टसम्म चाहिँ है। आमामा मौरीहरू पर पर तपाईँहरूले उडिराखेको देख्नुभएको होला है। ऊ कहाँ कहाँबाट आइपुग्छ नि यो मौरीहरूलाई त्यत्तिकै थाहा हुँदो रहेछ हौ साथीहरू, कहाँ कहाँ फुलहरू फुलेको छ भनेर है। अब यहाँ नि फुलेको देख्न सक्नुहुन्छ है। मेरो यहाँ कुखुरा पनि छ, कराउँदैछ यो कुखुराहरू पनि क्वाक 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 गरेर है। अब यो चाहिँ एकै ठाउँ 4वटा फुलेछ, यो चाहिँ अलिक उता। अब यसमा पनि यो 3वटा यो फुल्नु आँटेछ है, त्यो चाहिँ भोलि फुल्छ होला सायद, भोलि पर्सि यो चाहिँ। यहाँ पनि भर्खर अर्को नयाँ लट पनि लाग्दै गरेको देख्नु सक्नुहुन्छ है साथीहरू। ल यो चाहिँ हिजो फुलेकोहरू ल यहाँ पनि लाग्दैछ मेरो चाहिँ ड्रागन फ्रुटको फ्रुट है। ल साथीहरू, मेरो यो तल्लो साइड चाहिँ हो यसरी यता थोरै थोरै नै फुलेको छ है, अलिकति माथिल्लो साइड भन्दा धेरै यता थोरै फुलिराखेको छ है। पोहोर पनि पहिला फर्स्ट लट माथिल्लोपट्टि धेरै फलेको थियो, फुलेको थियो। अनि यस्ता यता यो अर्कोपट्टि साइड तल्लोपट्टि साइड चाहिँ अलिक अर्को लटमा चाहिँ अलिक धेरै फुलेको थियो। यसपालि पनि सायद त्यस्तै हुन्छ होला, पहिलो लट चाहिँ थोरै मात्रै फुलिरहेछ है। यता चाहिँ यस्तो मेरो ड्रागन फ्रुट चाहिँ यस्तो देखिन्छ है साथीहरू। ल पुरै हेर्ने हो भने चाहिँ परदेखि चाहिँ यो यसपालि चाहिँ मेरो ड्रागन फ्रुट चाँडो फुले जस्तो लाग्यो साथीहरू। फल्नु त कोपिला हो, यस्तो कोपिला त ठिकै टाइममा लागेको, यो फुल्ने चाहिँ पहिला 30-40 दिनै अलिक ढिलो फुल्छ जस्तो लागेको थियो है, अलिक चाँडो फुले जस्तो लाग्यो मलाई चाहिँ है। अब यसको चाहिँ म यिनीहरूको लटको चाहिँ याद गर्नु पर्ला कति दिनमा चाहिँ फुल्दो रहेछ भनेर। यी यहाँ यी मौरीको घुर्नु भएको पनि सुनिराख्नु भएको होला है तपाईँहरूले। यहाँ पनि त्यत्तिकै छ। आमामा मौरीहरू त के साह्रो आएछ हौ साथीहरू। यहाँ पनि बुनुन्नु कराइराखेको छ, तपाईँहरूले पनि सुनिराख्नु भएको होला है। ल मेरो ड्रागन फ्रुट चाहिँ यस्तो छ साथीहरू, पोहोरको तुलनामा यसपालि चाहिँ अलिक कम फुल्यो है मेरो फुल्यो। पोहोर चाहिँ अलिक मजाले नि योभन्दा अलिक निकै बाक्लो नि फुलेको थियो है फर्स्ट लट पनि। तपाईँहरूलाई पनि मेरो पहिला भिडियो हेर्नुभएकोलाई त थाहा होला है, पहिला चाहिँ निकै मजाले फलेको फुलेको थियो, यसपालि चाहिँ यो अलिक कमै फलेको फुलेको छ है साथीहरू पोहोरको तुलनामा मेरो ड्रागन फ्रुट चाहिँ। तपाईँहरूको चाहिँ के कस्तो भयो यसो कमेन्टमा भन्न सक्नुहुन्छ है। अनि मेरो पोहोर बिरुवा लगेकोहरूको साथीहरूको चाहिँ फल्यो कि फुलेन कोनि है। कोही मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट पनि गरिदिनु होला के कस्तो भयो। ल मेरो चाहिँ ड्रागन फ्रुट यस्तो छ। ल 5 बोट छ है साथीहरू मेरो 5 बोट। यहाँ माथि कौसीमा चाहिँ अनि भुइँमा पनि छ एक बोट चाहिँ, तर त्यो चाहिँ यसपालि फलेको छैन, एउटा मात्रै फुलिरहेछ पहिला लट चाहिँ, अरू चाहिँ अलिअलि फुल्दैछ। अब अर्को लटहरू हेरौँ के कस्तो फुल्छ। ल तपाईँहरूलाई चाहिँ साथीहरू मेरो ड्रागन फ्रुट देखाइसकेँ है। अनि अलिअलि मेरो सागहरू पनि देखाउँछु है त। ऐट ए मेरो यो फुल कानमा पऱ्यो त, ओइ मौरी त कानको दुलो भित्रै नि पसिगयो जस्तो गरायो त, यस्तो गरेर यता भिडियो खिच्न आएको त। अनि यहाँ मेरो खोर्सानी पनि यी खाने बेला भइराखेको छ है। अब पाक्न त पाएको छैन, तर यसो टिपेर खानासँग टोकेर खानुको लागि चाहिँ हुन्छ, छिप्पी नै सक्यो। अनि मेरो यहाँ चाहिँ खाली खाली छ, मैले लट्टे साग छरेको अस्ति उम्रेन साथीहरू यहाँ पनि। अनि यतातिर पनि मैले लट्टे साग चाहिँ मैले पोहोर मजाले खाएको थिएँ, तरकारी पनि अनि अचार पनि बनाएर। अनि लट्टे साग चाहिँ मेरो यसपालि फुल उम्रेन साथीहरू, खानु पाइएन है। यो चाहिँ मेरो पहिला रोपेको अब पक्चे साग छ, अब यो चाहिँ बुढो भइसक्यो है। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो साग सब्जीहरू है, खोर्सानीहरू। तपाईँहरूलाई यो चाहिँ मेरो के भयो भने अहिलेको अहिले फेरि भन्नु पनि आउँदैन कि यो चाहिँ मेरो जिम्बू यहाँ पनि छ, अनि उहाँ पनि एक बोट छ। कहिलेकाहीँ अब आलुसँग फ्राई गरेर खानु तरकारी हुन्छ है साथीहरू। अकबरे खोर्सानीहरू यहाँ, यो चाहिँ मेरो यी क्याप्सिकम के के भेडे खोर्सानी पनि भन्नुहुँदो रहेछ कसैले त है, म चाहिँ क्याप्सिकम भन्छु। क्याप्सिकम छ मजाले फल्नु चाहिँ धेरै बाक्लो फल्यो, तर सानो सानो फल्यो कि साथीहरू। आमाम फल्नु त यति फलेको छ र है ल, तर अलिक बाक्लो जस्तो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ यहाँ दुईवटा अलिक ठुलो फलेको रहेछ, अनि अरू चाहिँ यहाँ भर्खर फल्दै रहेछ मजाले। अनि मेरो यहाँ भ्यान्टा, ओहो हो मेरो भ्यान्टा त पुरा टिप्ने बेला भएछ है साथीहरू। ल भ्यान्टा चाहिँ अब टिप्नु पर्यो है। ल यहाँ यो चाहिँ मैले पहिला चाहिँ एउटा भ्यान्टा लिएको थिएँ, मजाले फलेछ है। अस्ति नै त एउटा त टिपेर खाइसकेको थिएँ, फर्स्टमा एउटा फलेको थियो, फेरि टिप्ने भएछ, बेला भएछ अब चाहिँ 3-4वटा। अनि यता चाहिँ मेरो अर्को भ्यान्टा पनि लिएर रोपेको छु। अनि साथीहरू तपाईँहरूले चाहिँ मेरो यो कौसीबारीमा धेरै नै सागसब्जीहरू जहिले भइराखेको देख्नु सक्नुहुन्छ, देखिराख्नु भएको छ है। किनकि हामी चाहिँ सागसब्जी लभर हो, सागसब्जीहरू धेरै खान्छौँ, सागहरू यस्तो, त्यही भएर मेरो कौसीमा चाहिँ यो सागसब्जीहरू भइराखेको हुन्छ है त साथीहरू। ल यो चाहिँ मेरो चैसुङ साग है साथीहरू। यो चाहिँ तपाईहरुलाई रायो सागको तिर्सना मेटाइदिन्छ। यो चाहिँ अब यो चाहिँ पक्चै साग भयो है, यसमा चाहिँ अलिक धेरै पानी आउँछ। अनि यो चाइसुङ सागमा चाहिँ त्यस्तो पानी आउँदैन, रायो सागको सेन्ट आउँछ है। मैले यता मजाले बिरुवाहरू रोपेको छु, यहाँ पनि यी चैसुङ सागै देख्न सक्नुहुन्छ है। ल चैसुङ सागको बिरुवा चाहिँ मैले यहाँ राखेको थिएँ। अनि पातलो पातलो, नकराउन कुखुराहरू, पातलो पातलो छोडेर चाहिँ मैले यहाँ यहीँ छोडेको थिएँ है। अनि यो चाहिँ यत्रो ठुल्ठुलो भइरहेको छ, प्लेन पनि आयो। अनि ल अनि यो चाहिँ अब यहाँ टिप्ने बेला, यी उखेलेर छाँटेर खाने बेला भइरहेको छ। यहाँ मेरो पक्चै सागदेखि देख्न सक्नुहुन्छ है, पक्चै साग पनि यहाँ खाने बेला भइरहेको छ। यहाँ तल चाहिँ मेरो यी सागसब्जीको बिरुवाहरू देख्न सक्नुहुन्छ, खुर्सानीको, भ्यान्टाको। अनि यो नि मेरो पक्चै सागको बिरुवा राखेको ठाउँ यो चाहिँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ काँक्रा, तुने बोडीहरू छ। यता चाहिँ बोडीहरू काँक्राहरू रोपेको छु। अब कतिको फल्छ हेरौँ। यो काँक्रा चाहिँ गाउँको रोपेको हो कि, त्यही भएर अब फल्नु टाइम लाग्छ होला, फल्छ फल्दैन हेरौँ। यताकै लोकल लिएर रोप्नु पर्ने रहेछ, अलिक छिटै फल्थ्यो होला है। यो चाहिँ अब अलिक ढिलै फल्छ, यो चाहिँ गाउँको बिउ हो, त्यही भएर साथीहरू। र साथीहरू मेरो भिडियो तपाईँहरू अन्तिमसम्म हेर्नुहुँदैछ भने र यदि तपाईँहरूलाई मेरो यो भिडियो चाहिँ मन पर्यो भने हेरिसकेपछि एक सब्सक्राइब गरेर चाहिँ जानुहोला है, लाइक सेयर अनि एक सब्सक्राइब गरेर पनि जानुहोला। भिडियो चाहिँ आजले यति नै, see you next video, bye bye. अब चाहिँ तपाईँहरूलाई यो म अलिक ठुलो भएपछिको भिडियो बनाएर लाउने छु है। See you next video, bye.